गभर्नमेन्ट अफ नेपालको मिनिस्ट्री अफ फोरेन एफेयर अन्तर्गत रहेको पासपोर्ट डिपार्टमेन्टले केही समय अघि युगपुरुष सत्यमोहन जोशीको हातबाट हिजो आज चलन चल्तीमा रहेको जुन एमआरपी पासपोर्ट छ, त्यो एमआरपी पासपोर्टलाई विस्थापित गर्दै अब ई-पासपोर्ट जारी गर्ने सूचना हामी सबै नागरिकलाई एउटा भव्य प्रोग्राम मार्फत जानकारी गराइसकेको छ। हालचालै उपत्यकाका 3 जिल्लाबाट र सकभर छिट्टो सबै जिल्लामा पुग्ने गरी ई पासपोर्टको तयारी भइरहेको कुरा पनि जानकारी हुन आएको छ। आज मैले यस भिडियोमा ई-पासपोर्ट के हो, यो कसरी बनाउने हैन, योसँग रिलेटेड सबै जानकारी समेटेको छु। ई-पासपोर्ट बनाउँदाखेरि जुन राष्ट्रिय परिचय पत्र आवश्यक पर्छ भन्ने कुरा आएको छ, त्यो आवश्यक पर्छ कि पर्दैन, 16 वर्ष मुनिका बालबालिकाको लागि के गर्ने हैन, कूटनीतिक नियोग भनेको विदेशमा रहनुभएको नेपालीहरूको लागि त्यो परिचय पत्र आवश्यक पर्छ कि पर्दैन अथवा त्यसको नम्बरले मात्रै हुन्छ कि, यी सबै जानकारी यसमा समेटेको छु। तपाईँले यो भिडियो पुरा हेर्नुभयो भने पक्कै पनि तपाईँलाई ई-पासपोर्ट बनाउन चाहिने डकुमेन्टदेखि लिएर हैन, त्यो प्रोसेसदेखि लिएर सबै कुरा तपाईँलाई सहज हुनेछ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यस भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईँले यसबाट केही कुरा सिक्नुभयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब र लाइकले हामीलाई मोटिभ पनि मिल्छ। नमस्ते, म गोपाल भण्डारी, हजुरहरूलाई यस च्यानल टेक क्लोजरमा सदाझैँ स्वागत छ। नर्मल्ली यो पासपोर्ट भयो हाम्रो हैन, यसमा तलपट्टि एउटा इलेक्ट्रोनिक पासपोर्टको एउटा लोगो राखिएको हुन्छ र भित्रपट्टि कुनै पेजमा, माने भित्रपट्टिको जुन यो नर्मल पेज छ, यो नर्मल पेजमा पोलिकार्बोनेटबाट बनेको त्यो पेज हुन्छ। त्यो पेजभित्र जुन चिप राखिएको हुन्छ त्यो चिपमा हुन्छ हाम्रो सबै थोक डेटा। त्यही डेटा चाहिँ हाम्रो मेन हो। त्यो डेटालाई एकचोटि इनपुट गरिसकेर त्यसलाई लक गरेर यो पेजको कुनै पनि प्लेसमा रिप्लेस गरिसकेपछि त्यसलाई अब कसैले क्र्याक गर्न पनि सक्दैन। त्यो हो ई-पासपोर्ट भनेको। त्यसरी बुझ्नुपर्ने हुन्छ ई-पासपोर्ट भनेको। नर्मली हामीले ई-पासपोर्ट भन्दाखेरि स्मार्ट लाइसेन्स जस्तो, स्मार्ट कार्ड, एटिएम कार्ड जस्तो भनेर सर र पहिलोचोटि सुन्दाखेरि त्यो माइन्डमा आउँछ, तर त्यो नभइकन यही पासपोर्टको हैन भित्री एक पेज भनेको यो पहिलो पेजमा तपाईँले के हुन्छ भने पोलिकार्बोनेटबाट बनेको र यसमा चिप राखिएको हुन्छ। र यसको दुईटा अहिले हालचाललाई ई-पासपोर्ट जम्मा दुईटा भेरिएन्टमा छ, एउटा 34 पेजको भेरिएन्ट र अर्को चाहिँ 64 पेजको भेरिएन्ट। तर हालचालै चाहिँ 34 पेजको भेरिएन्टलाई मात्रै अनलाइन एप्लिकेसन हामीलाई खुल्ला गरिएको छ। यो ई-पासपोर्ट भनेको अहिलेको लेटेस्ट अपडेटेडमा पर्छ हैन। आइकाउले पनि यसलाई मान्यता दिएको छ। आइकाउ मार्फत विभिन्न सूचनाहरू हेर्ने अध्यागमन मार्फत यसबाट यसलाई सहज र छिटो तरिकाले रिड गर्न सकिन्छ हैन। यसलाई तेस्रो पुस्ताको पासपोर्ट भनेर पनि भनिन्छ। अब प्रश्न आउँछ कि राष्ट्रिय परिचय पत्र आवश्यक पर्छ नै? तपाईँ 16 वर्षभन्दा माथिको हुनुहुन्छ र नेपालमै हुनुहुन्छ भने तपाईँलाई राष्ट्रिय परिचय पत्र भए राम्रो, नभए पनि तपाईँलाई राष्ट्रिय परिचय पत्रको नम्बर राख्दाखेरि त्यो एक्सेप्टेबल हुन्छ। तपाईँले आज नै अप्लाई गरेर राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्न, तर त्यो राष्ट्रिय परिचय पत्र बनाइरहँदाखेरि तपाईँलाई त्यहाँनिर एउटा नम्बर प्रोभाइड गरिएको हुन्छ। त्यो नम्बर चाहिँ तपाईँले सम्बन्धित ठाउँमा उपलब्ध गराउनु भयो भने तपाईँले राष्ट्रिय परिचय पत्रको जुन समस्या छ त्यो चाहिँ सल्भ भएर जान्छ। अब तपाईँ 16 वर्षभन्दा तलको हुनुहुन्छ भने त्यतिखेर तपाईँलाई आवश्यक परेन र कूटनीतिक नियोग भनेको जुन विदेशमा हुनुहुन्छ भने त्यो विदेशमा रहेका नेपालीहरूको लागि पनि अहिलेको लागि राष्ट्रिय परिचय पत्र नम्बर अथवा राष्ट्रिय परिचय पत्र आवश्यक छैन अथवा त्यो मागिएको छैन। अब प्रश्न आउँछ, तपाईँले यो अनलाइन मात्रै अप्लाई गर्ने हो कि फिजिकल पनि अप्लाई गर्ने हो? तपाईँले अनलाइन जहाँ बसेर पनि अप्लाई गर्न सक्नुहुन्छ, तर फिजिकल अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरबाट सुरु गर्ने भने तापनि हालचालै काठमाडौँ र ललितपुरबाट सुरु गरेको छ, तर भक्तपुरमा छिट्टै पुग्ने र बाँकी जिल्लामा पनि एकदम छिटोभन्दा छिटो पुग्ने गरी काम भइरहेको कुरा जानकारी हुन आएको छ। र त्यो सँगसँगै कूटनीतिक नियोगबाट पनि तपाईँले अहिले यसको लागि अप्लाई गर्न सक्नुहुन्न। अप्लाई गर्न नपाए पनि 2 महिनाभित्र तपाईँले कूटनीतिक नियोगबाट पनि अप्लाई गर्न सकिने कुरा पनि बाहिर आएको छ। प्रश्न आउँछ, जोसँग सुरुकै एमआरपी पासपोर्ट छ उहाँहरूले पनि बनाउनु पर्छ त? उहाँहरूले बनाउनु पर्दैन। त्यसको म्याद सकिँदाखेरि जुन रेन्यू गर्नुपर्ने हुन्छ त्यो रेन्यू गर्दाखेरि तपाईँले ई पासपोर्टको लागि अप्लाई गर्नु सक्नुहुनेछ। अहिले जसको 9 वर्ष, 10 वर्ष, 5 वर्ष समय छ, त्यो समयसम्म तपाईँले त्यही सुरुकै एमआरपी पासपोर्ट चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। तपाईँले अहिले तुरुन्तै ई-पासपोर्ट बनाइराख्नु पर्दैन। अब तपाईँको जुन एमआरपी पासपोर्ट छ त्यसको समय सकिएको छ भने तपाईँले नयाँ पासपोर्ट अप्लाई गर्दाखेरि ई पासपोर्टको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर जतिखेर आवश्यक पर्यो त्यतिखेर तपाईँले बनाउँदा पनि हुन्छ, किनभने एमआरपी बनाएर हामीले घरमा राख्ने होइन, जतिखेर आवश्यक पर्यो त्यतिखेर तुरुन्तै बनाउन सकिन्छ, किनभने यो ई-पासपोर्ट पनि भयो, पहिले जस्तो समय लाग्दैन यसमा। अब ई-पासपोर्ट जारी भइसकेपछि त्यसबाट पाउने अन्य सुविधाहरू के के रहेछन् भनेर तपाईँलाई जान्न मन लागेको छ भने त्यो सँगसँगै जस्तो अब अहिले तपाईँले एमआरपी बनाउँदाखेरि तपाईँले कम्तीमा पनि 45 दिन हैन, सम्बन्धित जिल्लाबाट 45 दिन र अलिकति हाई पेमेन्ट गरेर बनाउँदाखेरि तपाईँले त्यो अनुसारको समयमा पाउनुहुन्थ्यो। तर अब ई-पासपोर्ट जुन समय पहिले लाग्थ्यो त्योभन्दा आधा समय लाग्नेछ। त्यो सँगसँगै मेसिन रिडेबल राजधानीको लागि आइसिआर फर्म स्क्यान गर्दा धेरै त्रुटि हुने सम्भावना हुन्थ्यो, त्यो पनि घटेर जान्छ। विश्वमा हाल चलेको र सबैभन्दा सुरक्षित खालको पासपोर्ट नै ई-पासपोर्ट भएकोले गर्दाखेरि हैन, जुन पहिले एमआरपीमा जुन हामीले असुविधाहरू पाउँथ्यौँ, फोटो नमिलेको हैन, अन्य कुराहरू नमिलेको भनेर, त्यो असुविधा अब प्राप्त गर्नु पर्दैन। र धेरै ठाउँमा इलेक्ट्रोनिक गेटहरू भएकोले गर्दा त्यो इलेक्ट्रोनिक गेटहरूमा मेसिन मार्फत अटोमेटिक यो पासपोर्ट रिड हुने भएकोले गर्दाखेरि त्यहाँ पनि तपाईँले झन्झट महसुस गर्नु पर्दैन। अब तपाईँले ई पासपोर्टलाई कसरी आवेदन दिने त? पासपोर्ट डिपार्टमेन्टको जुन वेबसाइट छ त्यो वेबसाइटमा तपाईँले त्यो वेबसाइट भिजिट गरेर त्यहाँनिर उसले भनेअनुसार तपाईँले सबै त्यो आफ्नो डेटाहरू जति जे जे माग्छ त्यो सबै इनपुट गर्दै गइसकेपछि त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिरहेको छु। तपाईँले त्यो लिङ्क क्लिक गरेर उसले भनेअनुसार आफ्नो डेटाहरू इन्सर्ट गर्दै जानुहोस्, कागजपत्रहरू त्यसमा स्क्यान गरेर अपलोड गर्दै गइसकेपछि तपाईँलाई डेट र समय दिइहाल्छ। डेट र समय लिइसकेपछि तपाईँले कुन ठाउँको लागि अप्लाई गर्नुभएको छ, त्रिपुरेश्वर स्थित राजधानी विभाग वा आफ्नै जिल्ला, त्यो ठाउँमा त्यो समय र त्यो डेटमा पुगिसकेपछि तपाईँको पालि आइहाल्छ। तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले जुन डेटा इनपुट गर्नुहुन्छ आफ्नो डिटेल्स, त्यो डेटा इनपुट गर्दा चाहिँ एकदमै सिन्सियर भएर गर्नुपर्ने हुन्छ। यदि मिस्टेक भइहाल्यो भने तपाईँले थप दस्तुर तिरेर फेरि अर्को बनाउनु पर्ने हुन्छ। त्यही भएर त्यसमा चाहिँ तपाईँले एकदमै सिन्सियर भएर काम गर्नुपर्ने हुन्छ। अब तपाईँलाई हालसालै पासपोर्ट चाहिएको छ होइन, तपाईँले ई-पासपोर्ट बनाउनलाई विभिन्न डकुमेन्टहरू सँगसँगै डिटेल्समा केही प्रब्लम भयो भने तपाईँले जुन योभन्दा पहिले रनिङमा भइरहेको जुन एमआरपी पासपोर्ट छ त्यो एमआरपी पासपोर्ट बनाउन सकिन्छ कि सकिँदैन भनेर अर्को प्रश्न पनि उठ्न सक्छ। त्यो पनि तपाईँले एमआरपी पासपोर्ट पनि बनाउन सकिन्छ। नर्मल्ली त्यो एमआरपी पासपोर्ट बनाउने जुन सिस्टम छ त्यो त क्लोज भइसकेको छ, तर कुनै एउटा स्पष्ट कारण खुलाएर तपाईँले एप्लिकेसन दिइसकेपछि पहिले चलेको एमआरपी पासपोर्ट पनि बनाउन सक्नुहुनेछ। अब प्रश्न उठ्छ हामीले कति राजस्व तिर्नुपर्छ ई पासपोर्टको लागि भनेर। अब जुन सुरुमा एमआरपीमा जुन कस्ट थियो अहिले पनि कस्ट त्यही छ, फेरबदल गरिएको छैन। तर एउटा कुरा के छ भन्दाखेरि राजधानीबाट तपाईँले पहिले एमआरपी पासपोर्ट लिँदाखेरि 1 दिन, 2 दिन, 3 दिन र त्यो अनुसारको दस्तुर हामी तिरेर लिन्थ्यौँ भने अहिले त्यो 1 दिन, 2 दिन, 3 दिनलाई हटाएर जम्मा 2 दिन मात्रै बनाएको छ। जम्मा त्यसको कस्ट चाहिँ तपाईँले 2 दिनभित्रमा ई-पासपोर्ट लिन सक्नुहुन्छ र त्यसको कस्ट चाहिँ र त्यसको राजस्व बापत हामीले 12,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र तपाईँले सम्बन्धित जिल्लाबाट जुन 40 दिन, 45 दिन पर्खेर जुन एमआरपी पासपोर्ट लिनुहुन्थ्यो अहिले त्यो एमआरपी पासपोर्टको ठाउँमा तपाईँले ई-पासपोर्ट पनि अप्लाई गरिसकेपछि त्यहाँबाट लिन सक्नुहुन्छ र त्यसको दस्तुर पहिले जस्तै नै 5,000 रुपियाँ छ। तर एउटा कुरा के विचार गर्नुपर्ने हुन्छ भन्दाखेरि यो 34 पेजको लागि मात्रै हो, 64 पेजको लागि अलिकति कस्ट बढी हुन आउँछ। तर हाललाई ई-पासपोर्टको लागि 34 पेज मात्रै जारी गरिएको छ, 64 पेजको जारी गरिएको छैन। अब योसँग रिलेटेड अन्य जानकारीको लागि मैले केही आवश्यक पर्ने लिङ्कहरू यस भिडियोको डिस्क्रिप्सनमा राखिदिरहेको छु, तपाईँले त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। र त्यस्तै केही आवश्यक पऱ्यो भने कमेन्ट मार्फत केही प्रश्नहरू पनि सोध्न सक्नुहुन्छ, म पनि अध्ययन गरेर त्यसको उत्तर दिन प्रयास गर्नेछु। हवस् त, तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यसबाट तपाईँले केही कुरा सिक्नुभयो भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ र सँगसँगै यो भिडियोलाई लाइक गरिदिनुहुनेछ र जसलाई ई-पासपोर्ट आवश्यक परेको छ उहाँहरूलाई यो भिडियो सेयर गरेर सहयोग पनि गरिदिन सक्नुहुन्छ भन्दै बिदा माग्छु। नमस्ते, जय नेपाल, जय प्रविधि।